हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ Honor 20 र Honor 20 Pro को बारेमा। हुन त साथीहरू, यो मोबाइल चाहिँ छिटै नै मार्केटमा आउने तयारी गरिरहेका छ, जुन चाहिँ मे 21 मा उनीहरूले चाहिँ लन्डनमा यो मोबाइललाई रिलिज गर्ने तयारी गरिरहेका छन्। हामीले चाहिँ विभिन्न लिक्स र रुमरहरू देखेका थियौँ, कसले भनेको चाहिँ यस्तो हुन्छ this and that डिस्प्लेको बारेमा भनेपछि अहिले चाहिँ फेरि अर्को एउटा नयाँ चाहिँ लिक्स र रुमरहरू आएको छन् र यसको कन्फिगरेसनहरू पनि अलरेडी आउट भइसकेको छ। र साथीहरू, आज हामी यसैको बारेमा कुरा गर्नेछौँ, यसको डिस्प्ले कस्तो हुन्छ, यसको कन्फिगरेसनको बारेमा हामी कुरा गर्नेछौँ। साथीहरू, Honor 20 र 20 Pro को बारेमा त तपाईलाई थाहा नै छ, यसले चाहिँ इन्टरनेटको माहौललाई एकदमै तताएको छ, स्पेसली यसको डिस्प्ले र यसको क्यामेराले गर्दाखेरि। यसको डिस्प्ले चाहिँ फुल्ली बेजललेस हुन्छ भन्ने चाहिँ विभिन्न चाहिँ लिक्स र रुमरहरू आएका थिए भने चाहिँ पपअप क्यामेरा हुन्छ भनेर विभिन्न कुरोहरू आएका थिए भने चाहिँ फाइनली अहिले चाहिँ एउटा चाहिँ उनीहरूको फोटो लिक भएर आएको छ, जुन फोटोहरू तपाईँले सजिलो तरिकाले यहाँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ क्लियरली देखाइएको छ कि उनीहरूको जुन छ डिस्प्ले चाहिँ पञ्च होल डिस्प्ले हुनेछ। हजुर साथीहरू, हामीले चाहिँ Honor 20 मा चाहिँ 6.1 इन्चको एस अमोलेड डिस्प्लेको साथमा पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। र अरू कुनै लिक्स र रुमरहरूको कुरा यस्तो पनि आएको छ कि सायद हामीले यसमा चाहिँ Honor 20 नभइकन Honor 20 Pro मा सायद हामीले चाहिँ ओलेड डिस्प्ले पनि देख्न सक्नेछौँ, जुन चाहिँ 6.5 इन्चको हुने सम्भावना रहेको छ। यो चाहिँ एउटा कन्फर्म भइसक्यो कि हामीले यसमा चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ र सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको हुने सम्भावना रहेको छ। यदि हामीले यसमा प्रोसेसरको कुरा गर्ने हो भने किरण 980 को प्रोसेसरको साथमा हामीले यो मोबाइललाई चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा छ, जुन चाहिँ 6 GB RAM र 8 GB RAM भनेपछि त्यसै गरी चाहिँ 128 GB ROM र 256 GB रोमसम्मको। र धेरै जसो लिक्स र रुमरहरूको चाहिँ कुरा के आएको छ भनेपछि हामीले चाहिँ Honor 20 र प्रोमा चाहिँ माइक्रो SD card चाहिँ युज गर्न पाउँदैन भनेपछि हामीले चाहिँ यसमा चाहिँ एक्सटेन्डेबल मेमोरी चाहिँ छैन, हामीले चाहिँ जुन चाहिँ उनीहरूको ओन बोर्डमा मेमोरी छ त्यही बोर्डमा भएको मेमोरीलाई मात्र हामीले युज गर्न सक्नेछौँ। यसमा हामीले चाहिँ पाँचवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा छ त्यो चाहिँ 48 megapixel plus 20 megapixel plus 8 megapixel र चाहिँ जुन फोर्थ क्यामेरा छ त्यो चाहिँ 3 मेगा पिक्सलको चाहिँ TOF camera हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। भनेपछि यसै गरी सेल्फी क्यामेरा त 32 मेगा पिक्सलको चाहिँ पञ्च होल डिस्प्लेमा हामीले देख्न सक्नेछौँ। यदि हामीले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box चाहिँ एन्ड्रोइड पाईमा चाहिँ यो आउनेछ भनेपछि यसै गरी चाहिँ हामीले यदि यसको पोर्टको कुरा गर्ने हो भने USB type C पोर्टलाई हामीले देख्न सक्नेछौँ। अझ हामीले यदि यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 3650 mAh को ब्याट्रीको साथमा 22 वाटको फास्ट चार्जिङलाई हामीले देख्न सक्नेछौँ। यसै गरी साथी, यदि हामीले यसमा कनेक्टिभिटीको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ 4G लाई सपोर्ट गर्नेछ, 5G को अहिलेसम्म कुनै पनि लिक्स र रुमरहरू आएको छैन। त्यसै गरी चाहिँ NFC चाहिँ यसमा राखेका छन्, बाँकी चाहिँ नर्मल सेन्सरहरू जति पनि छन् त्यो सम्पूर्ण सेन्सरहरूलाई हामीले यसमा देख्न सक्नेछौँ। र साथमा हामीले चाहिँ यसमा चाहिँ GPU turbo बुस्टलाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ Honorको सम्पूर्ण मोबाइलमा आउने गरेछ गेमको लागि चाहिँ एकदमै स्मुथ बनाउनको लागि। र साथीहरू, यसरी यदि हामीले यसको चाहिँ लुक्स र डिजाइनको कुरा गर्ने हो भने एकदमै युनिक लुक छ। एक्ज्याक्टली चाहिँ सम्पूर्ण लुक्सहरू चाहिँ यहाँ बाहिर आएको छैन, भए पनि हामीले चाहिँ पछाडिको हेर्ने हो भने यो मोबाइललाई हामीले तिनवटा कलरमा देख्न सक्नेछौँ, ब्ल्याक, ब्लू र प्योर व्हाइटमा देख्न सक्नेछौँ। भनेपछि एकदमै साइनिङ चाहिँ यसमा देखिरहेको छ, एकदमै राम्रो लुक्स हुने सम्भावना एकदमै मात्रामा छ। र साथीहरू, जति पनि कन्फिगरेसनहरू मैले तपाईँलाई भनिसकेको चाहिँ सबै लिक्स र रुमरको मात्र कन्फिगरेसन हो। एक्ज्याक्टली चाहिँ Honor 20 र 20 Pro चाहिँ कस्तो खालको आउँछ र कस्तो बन्छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ मे 21 मा देख्न सक्छौँ, जुन चाहिँ उनीहरूको इभेन्ट छ मे 21 मा चाहिँ लन्डनमा उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। त्यसपछि हामीले चाहिँ एक्ज्याक्टली अफिसियली कन्फिगरेसनहरू देख्न सक्नेछौँ। हुन साथै यदि हामीले लिक्स र रुमरको कुराहरूलाई चाहिँ हेर्ने हो भने पनि धेरै जसो लिक्स र रुमरको कुराहरू चाहिँ एक्ज्याक्टली सेम हुन्छ। जस्तै अहिले डिस्प्ले चाहिँ आएको छ, डिस्प्ले चाहिँ कहीँबाट चाहिँ फोटो लिक भएर आएको छ। यसैको साथै हामीले यदि प्रिभियस भिडियोबाट नै हामीले हेर्ने हो भने चाहिँ लिक्स र रुमरहरूको विभिन्न चिजहरू चाहिँ 90 देखि लिएर 95 सम्मको चाहिँ उनीहरूले भनेका चिजहरू चाहिँ एकदमै मिल्ने चाहिँ हामीले देखेका छौँ। र साथीहरू, हामीलाई आशा छ यो मोबाइल पनि एकदमै राम्रो हुन्छ क्यामेरा डिपार्टमेन्टमा। जस्तै लिक्स र रुमरहरूमा देखेका छौँ, एकदमै राम्रो क्यामेरा यसमा हामीले देख्न सक्नेछौँ। +5x को अप्टिकल जुमको साथमा एकदमै राम्रो क्यामेरालाई हामीले यसमा देख्न सक्ने सम्भावना रहेको छ भनेपछि मोस्ट प्रोबब्ली सायद हामीले चाहिँ यो मोबाइललाई चाहिँ नेपालमा पनि छिटै देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा हाम्रो भिडियो लाइक गर्नुहोला। तपाईँले यो भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजीको सम्बन्धी दैनिक अपडेट हुनको टेक्निक युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.